बाल महिमामा बुझ्नुहोस्, उनीहरूसँग जिउन सिक्नुहोस्।
बाल महिमा बुझ्नुहोस्, उनीहरूसँग जिउन सिक्नुहोस् रे, बच्चासँग जिउन सिक्नुहोस् है। हरेक पोइन्टको अर्थ छ, हामीले बुझ्ने।
बालबालिकाहरूलाई अनावश्यक तारिफ, लोभ वा निन्दा पनि नगर्नुहोस्।
अनावश्यक लोभ निन्दा होइन, लोभ गर्छ नि कहिले चाहिँ बाबा मेरो राजा मेरो रानी अनि झ्याम झ्याम फेरि है, त्यसरी अनावश्यक चाहिँ गर्नु हुँदैन। नेपालीमा कि उपो कि सुपो भन्छ, त्यो दुइटै नगर्नु रे कि।
बालबालिकालाई सम्मानका साथ सम्मानजनक भाषा प्रयोग गरौँ। स्वतन्त्रता र स्फूर्तिताको वातावरण सृजना गरौँ।
सम्मानजनक भाषा के हामीले बच्चालाई भने ल खा, अझ कसैले घिच पनि भ्याउँछ है, त्यस्तो शब्द कहिले युज नगरौँ। सम्मानजनक, बच्चालाई सम्मान गरे पो हामीले पनि सम्मान पाइन्छ।
बालबालिकालाई डरमुक्त बनाउनुहोस्। जस्तै सर्पले टोक्छ, बाघले खान्छ, सिंहले खान्छन्, टोक्छन्, बाबाजीले लान्छन्, पुलिसले समात्छ, शिक्षक सर म्याडमले लाई पनि दिनुहुन्छ। स्यालले खान्छु, भूत आयो, डर भगाउन सिकाउनुपर्छ।
यसरी हामी तर्साउँछौँ नि, एकदमै गल्ती हो यो। केही मान्यो कि फोन गरिदेऊ होइन, हेड सरलाई भनिदेऊ, पुनराम सरलाई भनिदेऊ, क्लास टिचरलाई भनिदेऊ होइन, पुलिसले समात्छ नि तिमीलाई, ल तिमीले बदमास गरे गाडी उनीहरूलाई आइसक्यो। यस्तो चाहिँदो नचाहिँदो डरले बच्चाले के सिक्छ? त्यो कहिले नसिकाउनु।
बालबालिकाहरू बुझ्नुहोस्, उनीहरूको इच्छा, क्षमता र बुद्धिको पहिचान गर्नुहोस्।
हेर्नुहोस् त, इच्छा क्षमता बुद्धि फरक हुन्छ बच्चाको, इच्छा क्षमता र बुद्धि फरक हुन्छ, बुझौँ। अब मेरो छोरा र छोरी, जस्तै मेरो दुईटा छोरीको इच्छा क्षमता बुद्धि फरक छ, मैले तुलना गरेर हुन्छ त? उनीहरूको इन्ट्रेस्ट फरक छ, उनीहरूको बुद्धि फरक छ, उनीहरूको एबिलिटी काम गर्ने तरिका पनि फरक छ। ठुलीलाई खानासाना पकाउनु सबै आउँछ, सानोलाई केही पनि आउँदैन, सानीको आइटीमा एकदम राम्रो छ। उनीहरूमा जे जस्तो छ त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ, इच्छा क्षमता बुद्धिलाई पहिचान गर्नुपर्छ।
बालबालिकाहरूको आहार, स्याहार र रहनसहन, परिवेश, वातावरण र सरसङ्गतको ख्याल राख्नुहोस्।
अब बच्चालाई किताब मात्र ठुलो कुरा होइन, किताब त चाहिँदैन। त्यसकारण आहार, स्याहार र वातावरण याद गर्नु पर्यो। हामीले कस्तो खानेकुरा दिइरहेका छौँ, कस्तो स्याहार गरिरहेका छौँ र कस्तो वातावरणमा हुर्काएका छौँ। स्कुलबाट फर्किँदा बाटोमा कहाँ खेल्छ, कहाँ बोल्छ। अहिले काठमाडौँमा त हरेक 5 तलामा 10 परिवार भाडामा बसेको हुन्छ, अनि त्यो बच्चाहरूले यति नराम्रो कुरा सिकेर आउँ गाउँ सबै व्यस्त, अस्तव्यस्त है, अनि बच्चाहरू त मन परितन्त्र। त्यसैले आहार, स्याहार र वातावरणलाई पनि हामी क्या गरौँ।
सुताइएको बेला पनि राम्रा राम्रा काम गर्न र सुधारात्मक शब्दले कानमा फुकिनुहोस्।
ओके, यो एकदमै राम्रो हिलिङ हो। बच्चा सुतिसक्यो भनेर तपाईँ ढुक्क नबन्नुहोस्, नराम्रो काम नगर्नुहोस्, तर राम्रो काम। जस्तै यो बच्चा, मेरो बच्चा, उसलाई अलिकति रिडिङ गर्न मन लाग्दैन भने कानमा उसले मेरो नानीले किताब पढ्न थालेको छ, मेरो नानीले किताब खुसी खुसी पढ्छ, यसरी उसलाई सुधार गर्ने कुरालाई पोजिटिभ शब्दमा कानमा फुकिदिने। 21 दिन, 35 दिन, 41 दिनमा उसको बिस्तारै प्रगति हुन्छ। उसलाई भएन भएन होइन, उसलाई कानमा फुकिदिने कि। यो पनि साइकोसोसियल हिलिङको कुरा हो।
बालबालिकाहरूलाई सधैँ हाँसो उपहार दिउँ। बालबालिकाहरूलाई धनी व्यक्ति होइन, खुसी व्यक्ति बनाऊँ।
कस्तो राम्रो है। धनले केही गर्दैन भने नि, धनले ट्रेजेडी ल्याउँछ। मैले भनिहालेँ, परिवारमा धनले गर्दा धेरैको घर बिग्रेको छ। त्यसैले बच्चामा खुसी चाहिन्छ, धन होइन। अहिले संसारले नै स्लोगन बनाएको छ, बच्चालाई धनी होइन खुसी बनाऊ। खुसी छ भने रोग घट्दै जान्छ। तपाईँको तनाव छ भने रोग बढ्छ कि बढ्दैन? बढ्छ कि बढ्दैन? तपाईँ दिनभरि हाँस्नुहोस्, खेल्नुहोस्, नाच्नुहोस् त तपाईँको रोग आधा घट्छ। त्यसैले बच्चैदेखि हामीले हाँसोको उपहार दिउँ।
बालबालिकाहरूलाई जबरजस्ती कहिले नगर्नु, उनीहरूको समझदारी र अनुभवअनुसार कार्य गर्नु।
जबरजस्ती तिमीले गर्नै पर्छ, मान्नै पर्छ, छिटो गर, यो गरेपछि दिन्छु भन्ने कुरामा जबरजस्ती कहिलेकाहीँ उसलाई पनि त गाह्रो हुन्छ नि, उसलाई पनि है, किनकि बच्चाले सिक्ने कुरा भनेको देशको विधान होइन, होइन? देशको विधान पो हामीले अक्षरांश पालन गर्नै पर्छ।
बालबालिकाहरूलाई अन्धविश्वासको शिक्षा नदिउँ, वैज्ञानिक वा प्रमाणित अध्ययनसहितको ज्ञान सिप दिउँ।
बालबालिका अन्धविश्वासको शिक्षा नदिउँ। हामीले अन्धविश्वास गरिदिन्छौँ नि, ए यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ, त्यो नगरौँ। प्रमाणित गर्न सक्ने कुरा मात्र गरौँ, बच्चालाई कन्फ्युज नबनाउँ। कतिजना आमाबाउले कन्फ्युज बनाइदिन्छ कि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरामा। अहिले पनि तपाईँलाई कतिलाई गाह्रो होला, बिरालोले बाटो काट्यो भने नराम्रो हुन्छ है भन्छ नि। अब राति कोही मान्छे हुँदैन, के गर्ने त? त्यस्तो नराम्रो कुरालाई अन्त बच्चादेखि हटाउने, आफू पोजिटिभ हुनुपर्छ, सबै पोजिटिभ हुन्छ भन्ने कुरा सिकाउनु पर्यो।
सृजनशीलतालाई सम्मान, श्रृङ्गार स्वीकार गर्न सिकाउँ। घर र विद्यालयको दूरीलाई नजिक बनाऊ।
यो कार्यक्रमले घर र विद्यालयलाई नजिक बनाउने हो। तपाईँले विश्वास गरेर राख्नुभयो, यही स्कुललाई कम्प्लेन गर्नुभयो, यही स्कुललाई नेगेटिभ देख्नुभयो भने स्कुल नराख्नुहोस्, बच्चालाई गाह्रो हुन्छ होइन। बच्चालाई राम्रो गर्नु हामी बचिरहेको छौँ भने म स्कुलको पक्ष पनि लिन्न, अभिभावकको पक्ष लिन्न, तर बच्चाको पक्ष लिएर मैले बोल्नै पर्छ। त्यसको निम्ति हामीले सृजनशील समान सिँगार स्वीकार गर्न सिकाउँ र विद्यालयलाई सकारात्मक सोचले अगाडि बढाउँ।
जिउने जिन्दगी र देखाउने व्यवहारबाट बढी टल्को वास्तविक धरातलमा जिउन सिकाउँ।
त्यसकारण बच्चालाई पनि फिल्मी जीवन भन्ने के, फिल्म त 2 घन्टा हेर्दाखेरि त हामी अर्कै हुन्छ नि जीवन, हाम्रो जीवन त फिल्मी जीवन होइन, वास्तविक जीवन सिकाउनु पऱ्यो कि हामीसँग कति पैसा छ, हामीले के गर्छौँ, कति बचाउँछौँ, हरेक कुरा दुःख सुख, बाबाको तलब यति छ, सबै कुरा भन्नु, अनि उसले बुझ्दै जान्छ। नत्र उसलाई वास्तविक जीवन चाहिँ उसले पछि जीवनमा सिक्दै सिक्दैन कि। त्यसकारण वास्तविक धरातलमा उभिन सिकाउँ, अर्कासँग तुलना गर्ने होइन, हामीसँग जे छ त्यही कुरामा हामी रमाइलो गर्छौँ भन्ने कुरा सिकाउनु जरुरी छ। यो सबै मैले भनेको होइन, कसले भनेको? गिजुभाइ बडीले भनेको कुरा है। यो अन्तर्राष्ट्रिय मानेको उहाँको वाक्यहरू।
लैङ्गिक भेदभावपूर्वक शब्द नबोलाउँ, छोराले गर्ने र छोरीले गर्ने।
सबैभन्दा दुःख कुरा यही छ, तिमी छोरा भएर तिमी यस्तो गर्ने, तिमी छोरी भएर यसरी हिँड्ने, गाह्रो छ नि। मैले फर्स्टमा फिल्ड जाँदाखेरि मलाई पनि गाह्रो भयो, छोरी मान्छे भएर 10 दिन हराउँछ भन्थ्यो मलाई पनि। ट्रेनिङ दिन जिल्लामा जान्थेँ है, भर्खर भर्खर बिहा गरेको, अनि बाटोमा त बुढालाई मलाई लिन आउनुहोस् न बाटोमा भन्थ्यो, डर लाग्थ्यो, छिमेकीले कुरा गर्थ्यो, किन हाम्रो दिमाग के हो, यो छोरी भएर पनि कति दिन हराएको भन्थ्यो, तर कहाँ गएको भन्ने कुरा उनीहरूलाई थाहा थिएन। तर अहिले ती परिवार छिमेकीहरू पश्चाताप छन्, उसको छोरीहरू बिग्रेर ध्वस्त छ है, किन थाहा थिएन नि उनीहरूले, यो छोरी भएर उताली भएकी, यो छोरी लिएर बाहिर गएकी, हराएर फेरि आउँछ भन्थ्यो कि मलाई पनि डर लाग्थ्यो। तर यो कहाँबाट ठुलोमा हुँदैन, नर्सरी केजीदेखि नै छोराछोरीलाई। अब अहिले पनि हाम्रो बानी के छ, छोरी भने पनि रातो फ्रक किनिदिने, छोरी भने पनि पुतली किनेर लाने, त्यो नगर्नु। सबैलाई समान बच्चाको उमेर अनुसारको खेल हो। छोरालाई बन्दुक किनिदिने, बन्दुक बढ्ता पछि बन्दुक जिन्दगीमा कहिले नकिनिदिनुहोस्, बन्दुक देशमा बढी भइसक्यो है। त्यसकारण बच्चाको खेल सामग्रीहरू पाउँछ नि, कथा किताब किनिदिनुहोस्। अब त्यस्तो छोराछोरी भेदभाव नगर्नुहोस्।
बालबालिकाहरूलाई घर विद्यालयको चार भित्तामा मात्रै कैद नगरौँ। वातावरणसँग घुलमिल गरेर व्यवहारिक शिक्षामा जोड दिउँ।
कस्तो राम्रो अहिले पाठ्यक्रमले त्यही भन्छ, बच्चालाई प्र्याक्टिकल सिकाऊ भन्छ क्या। हामी त खालि राइट डाउन सिट डाउन। एक दिन होमवर्क पुगेन भने तपाईँले घन्टी बजाउनुहुन्छ। मेरो पहिला कति वर्ष अगाडि फोन आइहाल्थ्यो, अनि हामीले बल्ल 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 हामीले अहिले होमवर्कै दिन कति छोड्यौँ, अनि कुनै दिन होमवर्क नदिने पनि दिन बनायौँ। कतिजना प्यारेन्ट्सले आज होमवर्क, म्याम आज त म्याथको होमवर्कै छैन, ठेक्का दाल भात तरकारी जस्तै, त्यो होइन है। बच्चालाई त्यसो गर्नु हुँदैन। र खालि राइट डाउन सिट डाउन र कोठाभित्र मात्र राखेको होइन, आज जसै बाहिर आइरहेको छ बच्चा उसले सिकिरहेको छ नि त। र बच्चालाई भित्र मात्र राख्दा किताबको किरो र अक्षरको हिरो बनाउँदा अक्सिजन कम भएर नयाँ रोग पनि आएको छ अहिले। त्यसैले बच्चालाई आँगनमा होइन तरकारी किन्न जाँदा पनि हजुरले सँगै लैजानुहोस्। तरकारी किन्न लाँदा पनि बच्चाले धेरै कुरा सिक्छ है, मन्दिर जाँदा पनि बच्चाले धेरै कुरा सिक्छ, त्यो पनि सिकाइ हो।
बालबालिकाले पनि
सिकाउँ, आशाको बीज रोपौँ, निराशाको मात्रा घटाऔँ।
आशाको बीज रोपौँ, निराशाको मात्रा घटाउँ र खेलले सिक्छ है। अहिले हामी एकछिन खेल खेल्छौँ, त्यो खेलभित्र पनि बच्चाको सिकाएको प्रारम्भिक कुराहरू उसले धेरै कुराहरू जगेर्ना गर्न सिक्छ। त्यसैले हामीले नेगेटिभ कुरालाई हटाएर पोजिटिभ कुरालाई माथि लान जरुरी छ।
सोचाइ, बोलाइ र गराइमा मौखिकको मात्रा बढाउँ, विषको मात्रा
घटाउँ। अघि पुण्यमान सरले पनि भन्नुभएको कुरा मिल्छ। हाम्रो भन्नुहोस् न सबैले सोचाइ, भन्नुहोस् न सोचाइ, बुझाइ र गराइ। सोचाइ, बुझाइ र गराइको मात्रा बढाउने होइन, अनि नेगेटिभ कुरा चाहिँ बिसको मात्रा घटाउने। हाम्रो त नेगेटिभ भएन, मिलेन, यो राम्रो छैन, खालि नेगेटिभ। नेगेटिभले कसैलाई पनि हानि गर्दैन, बच्चालाई धेरै हानि गर्छ। त्यसैले बिसको मात्रा घटाउँ। हामीले टिचरलाई कम्प्लेन गर्ने कुरा, प्यारेन्ट्सलाई कम्प्लेन गर्ने कुरा, स्कुललाई कम्प्लेन गर्ने कुराहरू घटाउनुपर्छ। तर के हो त राइट सुधार गर्नुपर्ने कुरा हो, त्यसलाई मात्र अगाडि बढाउँ। बुझ्नुभयो? बिसको मात्रालाई घटाउनु पर्यो। यो बिस धेरै भएर एकदमै नराम्रो विकृति भइरहेको छ।
कण्ठ, अल्छी, खराब जस्ता नकारात्मक शब्दलाई बन्द गर्ने, तिमी राम्रो छौ, तिमीले गर्न सक्छौ भन्ने प्रेरणात्मक शब्दको प्रयोग गरौँ।
बच्चालाई कहिले पनि अल्छी, खराब, लेजी, you naughty, stupid नभन्नुहोस् रे। तिमीले पनि गर्छौ नि बाबु, you can भन्नुहोस् रे उसलाई, you can do, होइन, तिमी पनि राम्रो छ नि भन्ने कुरा जहिले पनि मल र जल दिने काम पहिला गरौँ। ए हस्, यहाँ दिदीको हेर्नुहोस् त, प्रकृतिको परिचय, प्राकृतिक अभ्यास अनुभव गर्ने वातावरणमा हाम्रा बालबालिकालाई हुर्काउँ। प्रकृतिसँग, फुलसँग, माटोसँग, पानीसँग, घामसँग, आकाशसँग, बादलसँग बच्चालाई सिकाउनुपर्छ। हामीले यसलाई साइन्समा राख्छौँ, तर यो साइन्स किताबको भन्दा पनि हामीले दिनका दिन भोगिरहेको हाम्रो माटो धरती के हो त, यसैबाट धेरै सिक्छ। यसैमा बच्चालाई रम्न देऊ, झुक्न देऊ र सिक्न देऊ।
प्रशंसा हौसलाका साथ बालबालिकाहरूको क्रियाकलापलाई प्रदर्शन गरौँ र सच्याएर
यो मलजलको कुरा जहिले पनि प्रशंसा हौसला, तिमीले भनेन भनिकन आहा, भेरी गुड, स्याबास, thank you, त्यो शब्द जहिले पनि भन्नु। आहा, आहा भन्दाखेरि हाम्रो पनि मुख उज्यालो हुन्छ। सबैले आहा भन्नुहोस् त, आहा, स्याबास, thank you. तपाईँलाई नि ब्याड भन्नुहोस् त, ब्याड भन्नुहोस् त मुख खुम्चिन्छ, गुड भन्नुहोस् त मुख खुल्छ। हामी आफैलाई भने तपाईँ छिट्टै कुराबाट हुन्छ, दाउरे पर्छ, नराम्रो हुन्छ, ओपन हुनुपर्छ। म 60 नागिसकेँ, खोइ त बुढी भएको छैन म है। So I use all the positive words, जिस्केको है।
स्वावलम्बनका साथ आफ्नो खुट्टामा आफै उभिन सिकाऔँ।
यस, अहिलेको जमानामा आफ्नो खुट्टामा आफू उभिएन भने अहिले खान पाउँदैन, पैसाले मात्र खान पाउँदैन है। पैसा छ पकाउन जानेन भने के गर्ने? त्यसैले बच्चालाई आफ्नो काम आफै गर्न सिकाउँ। 21 नम्बर अन्तिममा हाम्रो भाइ साहब
समग्रमा एक सबल, सक्षम, स्वस्थ, समझदारी, मानवीय गुण र विवेक भएको असल नागरिकको सिर्जना गर्नु तपाईंहरूको दायित्व हो।
होइन त? समग्रमा हाम्रो सबै जसले जेसुकै भने पनि हाम्रो दायित्व के रहेछ त? यो बच्चालाई, हाम्रो बच्चालाई सफल, सक्षम, स्वस्थ, समझदारी, मानवीय गुण र विवेक भएको असल नागरिकको सिर्जना गर्नु तपाईँ हाम्रो दायित्व हो। That's why we are here today. यति राम्रो भनेको छ। त्यसकारण गिजु उहाँले पढे, प्लस उहाँलाई पनि फेरि पनि धन्यवाद ल, ताली बजाएर। Thank you very much for active participation. हामीले क्लासमा पनि यसरी बच्चाको सहभागिता गराउनुपर्छ पालैसित। यसरी अगाडि बढ्दा बच्चाको के के विकास हुन्छ त? नेतृत्वशील विकास हुन्छ होइन, अगाडि गएर कन्फिडेन्स फिल हुन्छ यिनीहरू अगाडि बसेर। अब कतिजना डराउँछ नि, तर यहाँ धेरै अभिभावक राम्रो, अघि धेरैजना आउनुभएको थियो, तपाईँहरू धेरै स्मार्ट रहेछ, very good. So once again thank you.